हामी काकाको घरमा बिट मार्न गइरहेछौँ, माल जङ्गल बोराबनमा। यो चाहिँ हाम्रो नयाँ घरे धामी काकाको घर छ भने उहाँ धामी काकाको घरमा हामीले बिट मारिरहेका छौँ। आज माल जङ्गलमा अन्तिम दिन हुनेछ भने बोराबन कालीथानमा 26 गते हुनेछ। आजको हाम्रो यस साकेला भनेको वरिपरि मकै घारी छ। गाउँघरमा यस्तै हो। गाउँघरमा आज कति दिन भयो नाचेको? ठ्याक्कै 10 दिन भयो हामी सरासर साकेला नाच नाचेको। आज भने हामीले धामीको घरमा बिट मार्न गइरहेका छौँ। यो चाहिँ पारिपट्टिको गाउँ मालजङ्गल बोराबन हो भने 26 गते चाहिँ हाम्रो कालीथानमा रहनेछ, ठुलो बोराबनमा। आज चाहिँ आफ्नै गाउँमा भएको कारणले गर्दा खासै नाच्नेहरूले ड्रेस लाउनु भएको छैन। यो गाउँमै हो, गाउँमा धामीको घरमा आज नाचिरहेका छौँ। पहिला हामीले उहीँ धामीसँग नयाँ घरे भन्छ, उहीँ धामीले हाम्रो हामी चाहिँ आज उद्यम काकाको घरमा नाचिरहेछौँ। उद्यम काका भनेको उहाँ धामी पनि हुनुहुन्छ। पहिला हामी चुल्हा पुज्नु लगाउँदाखेरि उहाँलाई नै चुल्हा पुज्नु लान्थ्यौँ। आजभोलि अलिक बिमारी हुनुभएको छ र अलिक अशक्त हुनु भएकोले गर्दाखेरि आजकल उहाँले चुल्हाहरू त्यति पुज्नुहुन्न। तैपनि हामीले धामी भनेर धामी नै मानेर उहाँको सम्मानमा आज उहाँकै घरको खेतमा यसरी साकेला सिल्लीको साथमा नाच्न गइरहेका छौँ, नाचिरहेका छौँ। हाम्रो काकी बोजूहरू पनि आइपुग्नुभयो सोमबारेबाट।
आज हामी यलम्बर टोल मालजङ्गलमा उद्धिम काकाको घरमा नाचिरहेछु। उहाँ चाहिँ मुन्दुम धामी हुनुहुन्थ्यो पहिला, तिनचुला पूजा गर्ने हरेक साल हरेक टाइम। आजभोलि अशक्त बिमारी हुनुभएको कारण उहाँप्रति हामीले शिर उभाउँदै उहाँको घरमै नाचिरहेका छौँ।
महान पर्व उभौली साकेवा साकेला झ्याम्टा ढोल र झ्याम्टा सिल्लीको तालमा यसरी गाउँमा नाच्ने गरिन्छ। पुर्नेको दिनदेखि हामी नाचेको पञ्चमीमा आफ्नै थानमा नाचियो। अहिले चाहिँ हामी आज 20 गते भनेपछि आज 10 दिन भयो हामी नाचिरहेको साकेला। आज चाहिँ हामी उद्दिम राई मुन्दुम धामीको घरमा नाचिरहेका छौँ। म उहाँ धामीलाई पनि अहिले भिडियोमा देखाउने छु। हाम्रो उद्दिम काका धामी उहीँ हुनुहुन्छ, उसैको घरमा आज हामी नाचिरहेका छौँ साकेला। उहाँ अलिकति बिमारी पर्नु भएर उहाँलाई आजकल हामी चुला पूजामा पुज्नुलाई त्यति लाँदैनौँ। उहाँ हल्का बिमारी हुनुहुन्छ। पहिला पहिला त हाम्रो बाजेहरूको पालादेखि नै उहाँले चुला पुज्दै आउनु भएको थियो र हाम्रो गाउँको सबै गाउँलाई नै गाउँको नै चुला पुज्ने गर्नुहुन्थ्यो उहाँ उद्दिम काका धामीज्यूले। आज हामी 2081 जेठ 20 गते हाम्रो पहिलाको चुला पुजिदिनु हुने उद्दिम राईज्यूको घरमा हामी साकेला नाचिरहेका छौँ। उहाँ नै हुनुहुन्छ टोपी लाउने झ्याम्टा बजाउनेको छेउमा। अहिले पनि आफ्नो घरको चाहिँ आफै पुज्नुहुन्छ चुला। अहिले चाहिँ गाउँघरमा प्रायःले सबै धामीहरू चेन्ज गरेको छ, तर आफ्नो चुला त उहाँले आफै पुज्नुहुन्छ। सिंखौली सेउली सेलेले सेलेले नाची बजाउँ है बेलेले, सै ढले सै अर्को ढले खै से से से। हाम्रो काकीलाई पनि आउँदो रहेछ, फुपूलाई पनि। आजको साकेलाको ब्रेक टाइम भइरहेको छ। अहिले भने खाजा खाने टाइम हो। सबैजना बसिराख्नु भएको छ, खाजा खाइराख्नु भएको छ। थाकेपछि खानु परेन, नखाइ त नाच्नु सकिँदैन त।
खानेकुरा चाहिँ भन न पुनः।
सम्बारे हाम्रो सम्बारे ग्याङहरू एकै ठाउँ बस्नु भएछ सबैजना। ठिक छ त, नाच्ने खाने हो नाच्ने हो। अहिले नाच्दा नाच्दै घटिहाल्छ एकैछिनमा। फेरि पनि खाजा पछिको हाम्रो यो फेरि साकेला सिल्ली सुरुवात भएको छ। अब केही क्षण हामी नाच्नेछौँ, त्यसपछि हामी पिट मारेर आफआफ्नो घर जानेछौँ।
फेरि पनि हाम्रो 26 गते कालीथानमा रहेको छ साकेला नाच।
नमस्कार गर्नुहुँदैछ सिल्लीकै मार्फत ढोल झ्याम्टाको तालमा। अब त्यसपछि हामी आफ्नो घर लाग्नेछौँ फेरि पनि। Thank you दिदी। 2081 जेठ 20 गतेको हाम्रो साकेला नाच आज पदम उद्धिम राई ज्यू को घरमा नाचिरहेका छौँ। त्यसै गरी हामी 26 गते फेरि बोराबन कालीथानमा नाच्नेछौँ। त्यसपछि हामी त्यहाँबाट हाम्रो लास्ट साकेला नाच हुनेछ। त्यसपछि हामी साकेला नाच स्थगित गर्नेछौँ। ल, अब चाहिँ समाप्त भयो। आजको नाच यहीँसम्म समाप्त भयो। फेरि हामी 26 गते भेट्नेछौँ कालीथान बोराबनमा। सबैजनालाई बाई बाई, शुभरात्रि।